बुझ्यौँ, विश्वास लाग्यो कि मानिसहरू जान अन्जान रूपमा भुल गल्ती गर्ने रहेछन्। हामी पनि मानिस हौँ। अहिलेसम्म जानी नजानी विभिन्न भुल गल्ती भएका छन्, स्वीकार्छौँ। हे सृष्टिकर्ता ईश्वर, हे जन्मदाता मालिक, तपाईँ परमात्मा परमेश्वरले हामी मानिसहरूका अधर्महरू, पापहरूलाई मेटाउन खुद आफै मसीह बनेर यो धरतीमा आए। हामी सबै मानिसका लागि बलि हुनुभएछ। हामीले आफ्ना पाप क्षमा गर्न विभिन्न पूजापाठ, बलिहरू, तीर्थव्रत, धन पैसा खर्च गरिरहेका थियौँ, कोसिस गरिरहेका थियौँ। बुझ्दै जाँदा हाम्रो कोसिसले हाम्रा अधर्म पूर्ण रूपले माफ हुन सक्दा रहेछ। तपाईँ ईश्वरकै योजनामा मात्रै हाम्रा सम्पूर्ण अधर्म, सम्पूर्ण पाप क्षमा हुने रहेछ, जो येशू ख्रीष्टको बलिदानमा मात्रै सम्भव रहेछ। यो कुरा सुन्यौँ, बुझ्यौँ। यतिखेर हामी आफ्ना सबै अधर्म, सबै भुल गल्ती माफी माग्न तपाईँ येशूको नाउँमा, तपाईँ ईश्वरको चरणमा आएका छौँ। हे ईश्वर, हामीलाई माफ गर्नुहोस्। हाम्रा सबै अधर्म विगतमा भयो होलान्, भविष्यमा पनि हुन सक्छन्, किनभने हामी मान्छे हौँ, हामी कमजोर छौँ। झुट नबोलौँ सोच्छौँ, रिस नगरौँ सोच्छौँ, केही पनि पाप नगरौँ सोच्छौँ, तर सम्भव छैन। काहीँ न काहीँ केही न केही गल्ती भइहाल्छ। येशू प्रभु, तपाईँको बलिदानको लागि धन्यवाद दिँदै मेरा सबै अधर्म माफ गरिदिनुहोस्। यो पश्चातापको प्रार्थना तपाईँ येशूको नाउँमा गर्छौँ। आजबाट उसो जसले हामीलाई जन्म दिनुभयो, तपाईँ ईश्वर हुनुभयो। तपाईँले बनाएका ढुङ्गा माटो, बोट बिरुवा, ती झारिएका 33 करोड आत्मा, ती विभिन्न पशु पन्छीहरू ईश्वर होइनन्, जसले सबै थोक बनाउनुभयो। तपाईँ सृष्टिकर्ता परमात्मा परमेश्वर येशू नै ईश्वर हुनुहुन्छ। स्वीकारे, माने, बुझे, माफ गर्नुहोस्। अबदेखि सबै अधर्मको जिम्मा।